नमस्ते everyone, we are back again with our brand new episode of Subhash Chandra Gaudel. आजको दिनमा चाहिँ हामीहरू हजुरहरूको सामु एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेका छौँ। आजको भिडियोमा चाहिँ हामीहरूले नेपालकै पहिलो व्यवस्थित पार्क जुन भुगोल पार्क रहेको छ त्यस ठाउँमा जानेछौँ अनि त्यस सँगसँगै रहेको नेपालकै पहिलो ब्याङ्क नेपाल बैंक लिमिटेड, नेपालकै पहिलो पत्रिका गोर्खापत्र, नेपालकै पहिलो बारुण यन्त्र जुद्ध बारुणको यन्त्रको बारेमा विविध जानकारीहरू दिने नै छौँ। कृपया यो भिडियो अन्त्यसम्म हेरिदिनु होला अनि छनी जुन सब्सक्राइब सँगसँगै सेयर पनि गरिदिनु होला। अबको क्रममा यो video.
Subscribe to our channel so that you can get notification when we upload our videos.
हामी चाहिँ अहिले न्यू रोडबाट करिब 5 मिनटको यात्रामा आइपुगे नै यस भुगोल पार्कमा आइसकेका छौँ। अब चाहिँ हामीहरू यस भुगोल पार्कको विविध जानकारी हजुरहरूलाई दिने नै छौँ। भुगोल पार्कको कुरा गरिरहँदा यो भुगोल पार्क चाहिँ नेपालकै पहिलो व्यवस्थित पार्कको रूपमा रहेको छ। 1990को भूकम्पमा परी मृत्यु भएका जनताहरूको स्मृतिमा जुद्ध शमशेरले चाहिँ यस भुगोल पार्कको स्थापना गरेका थिए। पहिला चाहिँ यस ठाउँलाई महादेव स्थान भनिन्थ्यो, किनभने यहाँ चाहिँ महादेवको मूर्ति देख्न सकिन्छ हामीले झन्डाको मुनि। खासमा चाहिँ यस उहाँ महादेवलाई चाहिँ पृथ्वीको माथि राख्नुको कारण चाहिँ पृथ्वी अब फेरि हल्लन नपाओस् भनेर चाहिँ राखिएको हो। अबको क्रममा चाहिँ हामी अगाडि नै बढ्छौँ। भुगोल पार्कको कुरा गरिरहँदा यहाँ प्रवेश गरेको कुनै पनि शुल्क लाग्दैन। अब हामी प्रवेश शुल्क नलाग्ने भएपछि ढिलो नगरौँ अब यहाँ भित्र छिर्नको लागि। धेरै नै सुन्दर ठाउँ रहेको छ यो, हामीहरूले देख्न सक्छौँ। अब चाहिँ म यहाँ धेरै अगाडि बढ्दैछु। यहाँ अगाडि चाहिँ छ हाम्रो नेपालकै पहिलो ब्याङ्क नेपाल बैंक लिमिटेड। यसको स्थापना चाहिँ 1994 बिएसमा भएको थियो।
यस ब्याङ्कको हेड अफिस चाहिँ यही नै हो।
अहिले चाहिँ यसको शाखा त्यसभरि नै रहिआएको छ। हामी चाहिँ हिँड्ने नै क्रममा रहेका छौँ। अब चाहिँ हामीहरू यतातिर बढ्दैछौँ। यहाँबाट चाहिँ हामीले देख्न सकिन्छ नेपालकै पहिलो गोर्खापत्र दैनिकको चाहिँ हेडक्वार्टर यहाँ रहेको छ। नेपालको पहिलो राष्ट्रिय दैनिकको रूपमा गोर्खापत्र रहेको छ। यसको स्थापना 1901 एडीमा भएको थियो भने यो चाहिँ दैनिक रूपमा डेली रूपमा चाहिँ 1961 एडीमा चाहिँ सुरु भएको थियो। यस भुगोल पार्कभित्र चाहिँ एउटा यस्तो ठाउँ छ जहाँ चाहिँ नियमित रक्तदान कार्यक्रम पनि गरिन्छ। रक्तदान कार्यक्रम चाहिँ यहाँ नियमित जसो नै हुने गर्दछ। रक्तदान जीवनदान, जीवनदान महादान। हामी घुम्दै नै छौँ यो ठाउँमा। यस भुगोल पार्कभित्र चाहिँ छिरेको कुनै पनि शुल्क लाग्दैन, त्यही भएर चाहिँ धेरै मानिसहरू आउन सक्छन् यहाँ। अनि यहाँ भएको अब एकछिन भए पनि संसारलाई भुलेर प्रकृतिमा रमाउन सक्छन्। यो भुगोल पार्क खासमा चाहिँ 1990मा आएको भूकम्पमा परेका व्यक्तिहरूको सम्झनामा बनाइएको थियो। यस पार्कको स्थापना गर्नुको मूल उद्देश्य भनेको चाहिँ अब आफ्नो आफन्तजनहरूको निधनमा दुःख पाइरहेका व्यक्तिहरूलाई राहत दिलाउनको लागि यसको स्थापना गरिएको थियो। अब चाहिँ हामीहरू यस पार्कको भित्र जाँदैछौँ। यो पार्क धेरै नै राम्रो रहेको छ। सानो भए पनि यसले मानिसहरूलाई एकछिन पनि राहत दिने कार्य गर्दछ। यहाँ धेरै धुपीको रुखहरू छ। यहाँ चाहिँ पहिला फोहोरा थियो, अहिले चाहिँ लकडाउनले गर्दा बन्द भएको छ। धेरै रङ्गी चङ्गी बिरुवाहरू पनि हामीले देख्न सक्छौँ।
हामी हिँडी नै रहेका छौँ। अब चाहिँ हामीहरूले एउटा नयाँ इतिहास बोकेको ठाउँमा आइपुगेका छौँ। फेरि हामीले चाहिँ यहाँ देख्न सक्छौँ जुद्ध बारुण यन्त्र। यो चाहिँ नेपालकै पहिलो बारुण यन्त्रको रूपमा रहेको छ। 1994 सालमा चाहिँ यस बारुण यन्त्रको स्थापना गरिएको थियो जुद्ध शमशेरद्वारा। जुद्ध शमशेर 1989 देखि 2002 सम्मका चाहिँ राणा प्रधानमन्त्री थिए। उनले नै यस जुद्ध बारुण यन्त्रको स्थापना गरेका हुन् अनि यस भुगोल पार्कको पनि स्थापना उनैले गरेका थिए। हामी घुम्दैछौँ यहाँनिर, धेरै नै राम्रो छ। यहाँ चाहिँ धेरै बेरसम्म बस्न दिँदैन। यहाँबाट चाहिँ हामीहरूले नेपालकै पहिलो डिपार्टमेन्टल स्टोर विशाल बजार पनि देख्न सक्दछौँ। यो विशाल बजार चाहिँ नेपालकै पहिलो डिपार्टमेन्टल स्टोर हो, जुन 2026 सालमा स्थापना भएको थियो भने यसै ठाउँमा नेपालकै पहिलो सिनेमा हल जनसेवा फिल्म हल पनि थियो। 2005 सालमा स्थापना भएको उक्त फिल्म हल 2018 सालतिर आगलागी भएपछि चाहिँ विशाल बजारको स्थापना भएको थियो। हामीले यो जुन देखिरहेका छौँ यो न्यू रोड, यो चाहिँ जुद्ध शमशेरले बनाएका हुन्। यो चाहिँ नेपालकै पहिलो पिच रोडको रूपमा रहेको छ। यो रोड बनाइरहँदा चाहिँ धेरै मानिसहरूले जुद्ध शमशेरलाई पागल भनेका थिए अरे, यति ठुलो बाटो बनायो भनेर। पछि चाहिँ यो अहिलेको अवस्थामा चाहिँ यो बाटो मानिसहरूलाई सानो पर्दै गइरहेको छ। हामी हिँड्दै नै छौँ। भुगोल पार्कमा आइसकेका छौँ हामीहरू। आज चाहिँ हामीहरूले धेरै राम्रो भिडियो बनाउन सक्यौँ। अबको क्रममा चाहिँ हामीहरू यस भुगोल पार्कबाट जाँदैछौँ। बाई बाई, फेरि अर्को भिडियोमा फेरि भेट हुने नै छ। Bye bye.